बङ्गलादेशमा शेख हसिना र गृहमन्त्रीलाई मृत्युदण्डको सुनाइएछ फैसला। हाम्रो अब यो सेम आन्दोलन हो एउटै नेपालको पनि। अब पछिल्लो समयमा गरेको आन्दोलन जेनजीले नै गरेको हुन्। अब के हो त हाम्रो यो जेनजीको आन्दोलनमा भएको जति पनि छ नि बालबच्चाहरू, त्यो अहिलेको गृहमन्त्री र प्रधानमन्त्रीको उसमा हुनुपर्छ भनेर सबैले आवाज उठाइरहेका छन्। अहिले के हो अब यस्तै उस आउला त हाम्रो प्रधानमन्त्री र गृहमन्त्रीलाई नि यस्तै दण्ड आउला त? यो सुशीला कार्कीले बनाएको छानबिन आयोगले यस्तै कडाभन्दा कडा कारवाही गर्ला त? के लाग्छ तपाईँहरूलाई, यस्तै हुनुपर्छ कि योभन्दा नयाँ हुनुपर्छ भन्ने लाग्छ तपाईँहरूलाई? मलाई चाहिँ जहाँसम्म लाग्छ अहिले त्यो भएको जो घटना छ त्यो जिम्मा त सबै गृहमन्त्री र प्रधानमन्त्रीले लिएका छन्। त्यहाँको नि यहाँको पनि त्यही त होला नि, लिएको नलिए पनि उहाँको चाहिँ अब मृत्युदण्ड भन्ने फैसला पनि आइसक्यो। तिनीहरू त अब इन्डियातिर कता इन्डियातिर भागेर गएका छन्, अब हाम्रो त यहीँ छन्। हाम्रो पनि अब गृहमन्त्री र प्रधानमन्त्रीहरूलाई को को हुन् त्यसमा छानबिन गरेर यस्तै कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो जनताहरूको।